कतै म डिप्रेसनमा छु कि, म डिप्रेसन भइसकेको छु कि, अथवा मेरो परिवारमा कोही डिप्रेसन भएको छ कि भनेर यस्ता कुरा चाहिँ कसरी थाहा पाउने त? आज तपाईँले यो भिडियो हेर्नुभयो भने सबै कुरा थाहा पाउनुहुनेछ। एकछिन हेर्नुहोस् है त।
हामी डिप्रेसनको नजिकै छौँ अथवा म डिप्रेसनमा पो छु कि, अथवा मलाई डिप्रेसन पो भएको छ कि, अथवा मेरो घर परिवारका मान्छेहरू कोही डिप्रेसनमा छन् कि भन्ने कसरी थाहा पाउने? वा अर्को भाषामा भन्दाखेरि डिप्रेसनका लक्षणहरू के के हुन् त? एन्जाइटी र डिप्रेसन फरक फरक समस्याहरू हुन्। कसैलाई एन्जाइटी हुन्छ, कसैलाई डिप्रेसन हुन्छ, त कसै कसैलाई चाहिँ एन्जाइटी र डिप्रेसन मिक्स सिम्टम्स पनि देखिएको छ। डिप्रेसन सुरु भएको छ भने हामीहरू अलवेज सदैव दुखी महसुस गर्ने, दुखी हुने, खुसी हुन नसक्ने, एकदमै दुखी महसुस गर्ने आफूलाई।
दुखी हुने, नसक्ने,
विभिन्न घटनाहरू सम्झेर हुन्छ कि अथवा आफूसँग नभएका कुराहरूलाई सम्झेर हुन्छ कि, जसरी हुन्छ आफूले आफूलाई दुखी बनाउने प्रयास गर्नु डिप्रेसनको सबैभन्दा पहिलो सिम्टम्स। दोस्रो कुरा डिप्रेसनको सिम्टम्स के हो त भन्दाखेरि केही कुरामा पनि इन्ट्रेस्ट नजानु, खाना पनि कुनै स्पेसल इन्ट्रेस्ट छैन, घुम्नमा पनि कुनै इन्ट्रेस्ट छैन, पढ्नमा पनि कुनै इन्ट्रेस्ट छैन, अथवा कुनै पोलिटिकल कुराहरू गरौँ त्यसमा पनि कुनै चासो छैन, इन्ट्रेस्ट छैन, नो इन्ट्रेस्ट, केहीमा पनि इन्ट्रेस्ट छैन।
नजानु, छैन, छैन, केहीमा पनि छैन,
दोस्रो भनेको के रहेछ? इन्ट्रेस्ट लस हुने।
लस हुने।
डिप्रेसनको अर्को मुख्य लक्षण के हो भन्दाखेरि रातभरि निदाउने, निदाइन्छ नि, रातभरि मजाले निदाउने, तर दिउँसो निद्रा नपुगेको महसुस हुनु, यो चाहिँ अर्को मुख्य लक्षण।
निदाउने, महसुस हुने।
तेस्रोमा हामीले राख्यौँ यसलाई। रातभरि निधाए तापनि, निद्रा परे तापनि, अझै धेरै 10 घन्टा सुते पनि, 9 घन्टा सुते पनि अगेन दिउँसो पनि के हुनु? निद्रा महसुस हुनु।
निद्रा
यो अर्को डिप्रेसनको सिम्टम्स हो। चौथो नम्बरमा इटिङ डिसअर्डर, खाना। अब एन्जाइटीमा चाहिँ अत्याधिक खान मन लाग्ने हुन्छ, धेरै जसो है, अब कुनै कुनै एक्सेप्सनल केसमा अलिक छुट्टै हुन्छ, नत्र भने डिप्रेसनको प्राय खान मन नलाग्ने, डिप्रेसनमा भएको बिरामीहरू खान मन नलाग्ने, किनकि खानामा इन्ट्रेस्टै छैन। 6 नम्बर सिम्टम्स के हो त भन्नुहुन्छ भने जहिले पनि गिल्ट अथवा पश्चाताप, जे कुराको पनि पश्चाताप महसुस हुने।
पश्चाताप,
आफूले विगतमा गरेको हरेक कर्महरू एक एक सम्झिँदै पश्चाताप गर्ने, मैले यो नगर्नु पर्थ्यो, जे पनि कुराहरू।
पश्चाताप गर्ने,
सातौं सिम्टम्समा के छ भन्दाखेरि लो कन्सन्ट्रेसन, कुनै पनि कुरामा कन्सन्ट्रेट हुन नसक्ने, कुनै काममा भन्नुहोस् हैन, कन्सन्ट्रेट अथवा त्यसमा ध्यान केन्द्रित गरेर गर्न नसक्ने।
नसक्नु, नसक्नु।
यहाँ कुनै काम गर्दैछ, पढ्छु भनेर किताब पल्टायो, 2 पेज यसो पल्टायो, हेऱ्यो पल्टायो, ठिक ठाउँमा राख्यो पढ्ने कुरा, तर ऊ फेरि कता लाग्यो, अर्कोतिर लाग्यो, त मोबाइल हेर्न थाल्यो अथवा कुन काममा गयो, कुन काममा गयो, पढ्ने कुरा उसले बिर्सिसकेको हुन्छ। फेरि अब 10-15 मिनट पछाडि ऊ कहाँ हुन्छ, ए म त पढ्न पो लागेको थिएँ त। आठौँ सिम्टम्समा के छ भन्दाखेरि स्लो मुभमेन्ट, मानसिक र शारीरिक दुवै, शारीरिकमा पनि आउँछ। अब हिँड्दाखेरि पनि अलिक स्लो जस्तो लाग्ने, अनि यो हातको मुभमेन्टहरू पनि यति फास्ट नहुने, यसो एक ठाउँमा राखेको छ हात भने यहाँ रहिरहने, अनि हेर्दाखेरि पनि कुनै ठाउँमा हेरेको छ भने कन्टिन्यू हेरिराख्ने, यो हेराएको त्यो जुन पोइन्ट हुन्छ त्यो पोइन्टलाई एकै ठाउँमा राखिरहन मनपर्ने, चेन्ज गर्न मन नपर्ने। नौँ सिम्टम्समा हामी भन्छौँ इरिटेबिलिटी अथवा एकदमै इरिटेट हुने, हरेक कुरामा म बोलिराख्छु होइन, सुने भयो क्या अब होइन। तपाईँले डिप्रेसन जसलाई भएको छ नि, तपाईँ डिप्रेसनकै बारेमा सुनाउँदै हुनुहुन्छ, डिप्रेसनको सिम्टम्सको बारेमा भन्दै हुनुहुन्छ, डिप्रेसनको चाहिँ नि यसको अब यसलाई हटाउने बारेमा तपाईँ भन्दै हुनुहुन्छ अथवा उसलाई सल्लाह दिँदै हुनुहुन्छ भने पनि उसलाई इरिटेसन हुन्छ, केही पनि मन पर्दैन, हरेक कुरामा बढीभन्दा बढी इरिटेसन महसुस गर्नु। अर्को भनेको इनर्जी एकदमै लस भएको महसुस हुने, शरीरमा इनर्जी एकदमै कमजोर भएको महसुस हुने, होइन, पहिला पहिला गरिराखेको काम पनि गर्न सक्दिनँ जस्तो इनर्जी एकदमै कम भएको महसुस हुने क्या, हिँड्न पनि सक्दिनँ होला जस्तो लाग्ने। अर्को भनेको होपलेसनेस, होपलेसनेस यानि कि यसलाई हामीले काउन्ट गऱ्यौँ भने 11 नम्बरमा हामी आइपुग्यौँ। मसँग लिस्टै राखेर बोलेको मैले।
पक्कै पनि दर्शकवृन्द, जनहितमा जारी यस्तो काम लाग्ने भिडियो चाहिँ अरूमाझ पनि पुर्याउँ, एक सेयर जरुर गर्नुहोला। धन्यवाद।